आएको हो? Okay, thank you so much. अब
एक किलोमिटर माथिसम्म जान्छ त्यो।
रिमोटबाट त हो।
65 घण्टा 12 मिनट लामो विश्व कीर्तिमान नेपालको नाममा राख्न सकिएको थियो। आज त्यही गीतको याद आइरहेको छ, जसको शीर्षक थियो Buddha was born in Nepal। धेरै मान्छेलाई अझै पनि यो कुरा किन भनिरहेको होला, बेकारको गरिरहेको होला भन्ने लाग्छ, तर होइन, साँच्चै नै आफ्नो पहिचान, आफ्नो परिचय सबैलाई प्यारो हुन्छ, हामीलाई पनि प्यारो छ। त्यस कारणले पनि यो जरुरी छ, यसको महत्त्व आफ्नै छ, यसका विभिन्न किसिमका महत्त्वहरू छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामी नेपालीहरू जब यसरी आफ्नो राष्ट्रको झन्डा बोकेर एउटै मन लिएर एउटै तन लिएर जम्मा हुन्छौँ, सबैभन्दा ठुलो विश्वलाई हामीले सुनाउने म्यासेज नै यही हो, हामी बुद्ध जन्मेको देशका मान्छे हौँ। तर त्यो सँगसँगै हामीले अर्को एउटा परिचय पनि दिनुपर्छ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। त्यो अनुशासनको परिचय पनि आज तपाईँ हामीले दिनुपर्नेछ। सुशीलले अघि भन्नुभएको जस्तै धेरै भोलिन्टियर्सहरू हामीसँग छैन, तर हामी आफ्नो विवेकलाई प्रयोग गरेर आफ्नो भोलिन्टियर आफै बन्न सक्ने क्षमता भएका नेपालीहरू हौँ। त्यस कारणले अब आफ्नो बक्सभित्र बसेर एकदमै धैर्यतापूर्वक बसेर उलमझेल नगरिकन एकदमै सभ्य रूपमा र भव्य रूपमा यो कार्यक्रमलाई सफल पार्न मद्दत गर्नुहुन धेरै धेरै अनुरोध गर्न चाहन्छु। यतिखेर लाइनमा बाहिर बसिरहनुभएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि देखिरहेको छु, यो चर्को घाम गाह्रो छ तपाईँहरूलाई अलिकति, तर केही छैन। आफ्नो मुलुकको नामका लागि एकबद्ध हुनका लागि अलिकति दुःख त होला, तर त्यसपछिको सुख एकछिनपछि हुनेछ, जब हाम्रो देशको नाम गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा फेरि एकपटक दर्ज हुनेछ। हामी त्यसको खुसियालीमा आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि हामी अलिकति दुःख गर्न सक्छौँ। त्यस कारणले धैर्यपूर्वक आउन अनुरोध गर्न चाहन्छु र बक्स बक्समा बसिदिनु होला। नाम दर्ज भएन भने हाम्रो यो भिडलाई हामीले प्रमाणित गर्न सकेनौँ भने हाम्रो यो प्रयास सफल हुने छैन। त्यसकारण।